शान्तिराज राईजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
धुर्मुस सुन्तलीले रङ्गशाला निर्माण गर्दैछन्। देश विदेशबाट नेपालीहरू उत्साहित छन्। एउटा नौलो प्रकारको अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटको, त्यो पनि नेपालमा अहिलेसम्म नभएको, राम्रो उत्कृष्ट नभएको अवस्थामा बन्दैछ, अन्तर्राष्ट्रिय स्तरको बन्दैछ भनेर नेपालीहरू उत्साहित छन्। तर अहिले पछिल्लो समय यसमा अलिकति विवाद सुरु भएको छ, के भन्नुहुन्छ तपाईँ?
विवाद भन्दाखेरि पनि अब पछिल्लो अवस्थामा त्यहाँ चाहिँ अब धुर्मुस सुन्तलीले अब एउटा त्यहाँको कामदारहरूले बिदा गरिसकेको छ। हामीले चाहिँ आर्थिक रूपले भ्याइसकेका छैनौँ। आर्थिक रूपले हामीले जे जति सहयोग गरिसक्नु भएको थियो त्यो सकिसक्यो र अब जे जति दाताहरूले कमिटमेन्ट गर्नुभएको थियो त्यो पैसा पनि उठेको छैन। त्यही भएर हामी काम गर्न नसक्ने भयौँ भनेर बिदा भइसक्नु भएको छ।
हजुर
बिदा कामदारलाई बिदा गरेर उहाँहरू पनि मेची महाकाली अभियान के भन्छ अब यो दान भन्ने नि भिख भन्ने नि भिख माग्ने अभियानमा हुनुहुन्छ।
हजुर।
विशेष गरी चाहिँ के हो भने यो समाजसेवा भन्ने कुरा चाहिँ धेरैचोटि समाजसेवा के हो भन्ने कुरा नै नेपालमा एउटा बहसको विषय बनाएको छ। विभिन्न नेतृत्वदेखि लगेर विभिन्न व्यक्तित्वहरूदेखि लगेर पनि समाजसेवाको परिभाषा परिवर्तन हुनुपर्छ। समाजसेवा चाहिँ अस्ति पनि भर्खरैको इन्टरभ्यूमा पनि रामकुमार झाँक्रीले पनि समाजसेवा भनेको चाहिँ बिलियनरहरूले गर्ने हो, उनीहरूको चाहिँ आफ्नो गोजीको पैसा अरबपतिहरूले गर्ने हो, मागेर समाजसेवा हुँदैन भनेर भनिराख्नु भएको बेलामा एउटा कुरा के आयो भने फेरि उहाँले पनि हाम्रो सुन्तली जो चाहिँ अब उसको हास्यव्यङ्ग्यका चर्चित हुनुहुन्थ्यो, बिस्तारै पछिल्लो अवस्थामा उहाँका पछिल्लो अवस्थामा बस्ती निर्माणको जुन कुरा भूकम्प पछिको बस्ती निर्माणमा वाइआई पनि पाउनु भएको थियो। त्यही वाइआईले गर्दाखेरि सफलता हुने रहेछ। जुन कुराहरू पनि यो त नेपालीहरू त ठुलो मनको रहेछ भन्ने कुराहरूले उहाँले बुझिसकेपछि चाहिँ एउटा आँट गर्नुभएको थियो। जुन कुराहरू विकास विरोधी होइन, विकासको कुरा उसमा गर्नु छैन। मैले भन्ने समाजसेवाको के हुने भन्ने कुरा एउटा छलफल डिस्कोर्सले भोलि एउटा उ गर्ला, एउटा रिजल्ट देला। तर कुरा के हो भने जुन कुराहरू चाहिँ तपाईँले भन्नुभयो त्यहाँ क्रिकेटको मात्रै नभएर त्यहाँ फुटबलदेखि लगेर 16 कि 17वटा मैले लगभग अहिले ठ्याक्कै बिर्सेँ, 16-17वटा चाहिँ रङ्गशाला बनाउने सबै फुटबलदेखि लगेर जुन जुन खेलहरूको छ त्यसको चाहिँ बनाउने भनेको बहुउद्देश्यको हो त्यो योजना चाहिँ। पछिल्लो अवस्थामा केही आफूलाई सिधा भाषामा भन्नुपर्दाखेरि युट्युबमा हिट बनाउनका लागि अथवा सामाजिक सञ्जालदेखि लगेर सञ्चारमा हिट बनाउनका लागि डोजर लाउँछुदेखि लगेर बम पड्काउँछु भन्नेदेखि लगेर अभिव्यक्तिहरू पनि सुनियो। त्यो एकदमै दुःखद छ, किनभने त्यो विकास विरोधी कार्य हो। र अर्को कुरा चाहिँ केही सामाजिक अभियन्ताहरूले चाहिँ त्यो चाहिँ अब त्यो धुर्मुस सुन्तलीको नाम बेचेर शङ्ख फुकेर होइन एक्टिङ गरेको देखिरहेको छु। त्यो कुनै एक्टिङ गर्न जरुरी छैन होइन। जुन कुराहरू चाहिँ बिना विपत्तामा त्यो यो जोगी हो धुर्मुसे भनेर धुर्मुसलाई सुन्तलीलाई जोगीको रूपमा परिणत गरेर कालो ताल दिनेदेखि लगेर हरेक कुराहरूको त्यहाँ पुगेको छ। त्यो एकदमै एउटा तपाईँले भने जस्तो एउटा नेपालमा एउटा इन्टरनेसनल स्टेडियमको अवधारणा आयो, त्यो एउटा सुखद पक्ष हो। हामीले सहयोग गर्न सक्यौँ सकेनौँ आफ्नो पाटोको रहेको कुरा। जुन कुराहरू चाहिँ पछिल्लो अवस्थामा धुर्मुस सुन्तलीले सुरु गरिसकेपछि यो चाहिँ 3 अर्बभन्दा माथिको ऊ हो, एउटा डिआर टिपिआर हो। त्यो भएकोले अलिकति एकदमै गाह्रो छ। एकदमै 3 अर्ब रुपियाँ भनेको पछिल्लो अवस्थामा तपाईँ हामीले नै थाहा छ, नेपाल कोरोना भाइरसले गर्दाखेरि विश्व आक्रान्त छ, विश्वको अर्थतन्त्र तहस नहस भएको छ, नेपालको त झन् त्यस्तै छ। हरेक कुराहरूमा विदेशमा भएका दाजुभाइहरूले पनि रोजगारी गुमाउँदै गएको छ, रोजगारी नगुमाउनेहरूले पनि आधा तलबमा काम गर्नु परेको छ। झन्देखि लगेर नेपालको झन् अब होटल व्यवसायदेखि लगेर पर्यटन सबै ठप्प छ। त्यो बेला पैसा उठ्न गाह्रो हुने नै भयो। जुन कुराहरू कमिटमेन्टको विषयमा अब एउटा उहाँलाई भनेको छ कामदारहरूले बिदा गरिसकेपछि अब त्यो चाहिँ एउटा के हो भने मलाई चाहिँ लाग्छ हुन नसक्ला है। फेरि के हो भने एउटा मध्यरातमा जुन कुराहरू चाहिँ दिउँसो पनि गर्न सकिन्थ्यो होइन, जुन कुरा चाहिँ बिहान पनि गर्न सकिन्थ्यो होला, हरेक कुरा उज्यालोमै पनि गर्न सकिन्थ्यो होला। त्यो एउटा स्टन्टै जस्तो होइन, आफ्नो सेलेक्टेड पात्रहरूलाई लगेर सेलेक्टेड पत्रकार साथीहरूलाई लगेर स्टन्टकै लागि राति त्यो एउटा रोनाधोना गरे पनि जस्तो लाग्छ। तर के हो भने समाजसेवा भनेको के हो भन्ने नै परिभाषा नै यहाँ प्रस्तुत नभइसकेको बेला जुन कुराहरू धुर्मुस सुन्तलीले आफ्नो कलाकारिताको करियरलाई छोडेर समाजसेवा गर्छु भन्ने कुराहरू गरेर राख्नु भएको छ, शुभकामना छ। तर विशेष गरी यो चाहिँ मैले बारम्बार भन्छु, यो सरकारबाट हुनुपर्ने कुरा हो, सरकारले गर्नुपर्ने कुरा हो। यो चाहिँ होइन हरेक कुराहरूमा अहिले पनि हुन त त्यहाँको नगरपालिकाले गरिरहेछ, भर्खरै 5 करोड कति लगभग त्यस्तै पैसा दिएको छ, त्यसले मात्रै पुगेन भन्ने कुराहरू छ। कतिपय कुराहरू तपाईँले भने यो समाजसेवा भनेको पनि विवादित विषय हो।
भनेपछि अहिले पछिल्लो समय जुन देखिरहेको छ नि, मैले थोरै यसैमा जोडेँ।
सुन्नु न, होइन यो सुन्नु न, होइन समाजसेवा भनेको कि विवादित बन्दै गएको छ कि नेपालको समाजसेवा भनेको आफूबाट भएको छैन होइन, आफ्नो गोजीबाट गरेको छैन। धुर्मुस सुन्तलीले आफ्नो गोजीबाट सरर गरेको विवादै हुँदैन थियो, कसैले औँला उठाउने कुरै भएको थिएन। तर जुन कुराहरू पछिल्लो अवस्थामा दाताहरूले सहयोग गरिसकेपछि हिसाब अपारदर्शी भोदेखि भन्नेदेखि लगेर हरेक कुराहरू गरेको देख्छु म होइन।
हुन त सिस्टमहरू होला। अब त्यो कुराहरूमा अब एउटा पछिल्लो बहसको विषय बनेपछि एउटा रिजल्ट आउला, के पो सोध्दै हुनुहुन्थ्यो, ल प्लिज।
जस्तो विगतमा एउटा सरकार एउटा राजनीतिक दललाई गाली गरेर अभियान गर्नेहरू अभियन्ताहरू चाहिँ एकदमै ठुलो, उनीहरू हाई हाई, यिनीहरूले मात्रै देश बनाउँछन्, राजनीतिक दल केही होइनन् भन्ने खालका लगभग त्यो चरित्र एउटा मानसिकतामा नेपालीमा विस्तृत के अरे बसेको थियो, नेपालीहरूमा, नेपालमा भएका अथवा विदेशमा भएका नेपालीहरूमा त्यो बसेको थियो र अभियन्तालाई सहयोग पनि गरे, धेरै अभियन्ता रहेर सहयोग पनि गरे। तर अहिले अभियन्ताहरूले त्यो प्रोजेक्टहरू सानो अथवा ठुलो प्रोजेक्टहरू गर्न नसक्दा चाहिँ वास्तवमा यो सहज चाहिँ रहेनछ, राजनीतिक दलले पनि गर्न नचाहेको रहन्छ। भनेपछि राजनीतिक दललाई चाहिँ अलिकति प्लस पोइन्ट भएको देखिन्छ कि के छ?
होइन, समाजसेवाहरू नै समाजको हिरो नै मै हुँ भन्ने कोही फोहोर टिप्दै हिँड्ने होइन, लाइभ गर्नु। समाजसेवा भनेको चुपचाप गर्ने कुरा हो। कुनै मलाई चाहिँ लाग्छ धेरै यहाँ चाहिँ फ्लोरेन्स नाइटिङ्गलदेखि लगेर इतिहासमा लेखिने कुरा, फ्लोरेन्स नाइटिङ्गलले पनि कुनै प्रचार प्रसार गरेर उ गरेका थिएन होइन। त्यहाँदेखि लगेर अब त्यो हरेक कुराहरूमा समाजसेवा भनेको मनले गर्ने हो। लक्ष्मीप्रसाद देवकोटाको समाजसेवा पनि आज पनि चित्रित छ होइन। त्यो बेला अहिलेको जति संचार थिएन, त्यही भएर ऊ भएन होला। उसले आफूले जाडो हुँदै गर्दाखेरि पनि अरूलाई जुन दुखी गरिबहरूलाई उहाँले लाएका कोडहरू दिनुहुन्थ्यो अरे, त्यो किस्साहरू सुन्न पाइन्छ। एउटा कुरा चाहिँ के हो क्या, समाजसेवा भनेको चाहिँ आफूबाट भएको कुराहरूलाई गर्ने हो। जुन कुरा पछिल्लो अवस्थामा दलप्रतिको वितृष्णा जगाउने कामहरू, राजनीतिक खेल भनेको चाहिँ राजनीति भनेको चाहिँ फोहोरी खेल हो भनेर गर्दाखेरि यी अभियन्ताहरूले नै चलाएका हुइमहरू थिए।
त्यसै भएर आफूलाई अभियन्ता भन्न रुचाउनु पनि हुन्न तपाईँ।
होइन, त्यो त्यही त होइन, म त सामाजिक अभियन्ता म त होइन, अभियन्ता पनि होइन। मैले भने नि राजनीतिक अभियन्ता हो होइन। राजनीतिक परिवर्तन हुनुपर्छ मैले भन्दै आएको छु, तपाईँका पहिलाको इन्टरभ्यूहरूमा पनि भनिसकेको छु। यो कुराहरूलाई धेरै जोड नदिउँ। जुन कुराहरूलाई अभियन्तालाई म यो अभियन्ता भन्ने त्यो अभियन्ता भन्ने केही अभियान नै गरे हुँदैन। जो चाहिँ होइन, अब कोहीसँगबाट 10,000 लिएको लफडामा फस्ने, कोही 20,000 ल्याएको लफडामा फस्ने, हरेक कुराहरूमा लगिदेखि लगेर होइन हरेक नाटकहरू देख्यो अभियन्ताहरूको। त्यो एउटा दल भनेको दल हो क्या, देशको विकासको कुरा, समृद्धिताको कुरा, त्यो राज्य निकायको कुरा, राज्य संरचनाको कुराहरू त अहिले त हाम्रो त सिसो ढङ्गलाई त दलहरूको छ नि त होइन। जुन पनि पार्लियामेन्ट भनेको हो नि त, पार्लियामेन्टहरू भनेको दलहरूबाट भएको होइन।
हुन त तपाईँले लगभग लगभग त्यसको अवतारणा दिइसक्नुभयो।
सुन होइन,
त हामी धुर्मु सुन्तलीको अन्तर्राष्ट्रिय रङ्गशालामै जोड्यौँ।
होइन त्यसैमा आउँदैछु।
हजुर,
जुन कुराहरूलाई गर्दाखेरि त त्यो त गर्ने त राजनीतिक दल अथवा त्यो सरकार अथवा त्यो निकायले हो नि त होइन। ब्युरोक्रेसीलाई पनि त सरकारले गभर्मेन्टले आदेश दिइसकेपछि गर्ने हो। जुन कुराहरू त्यो हुनुपर्ने कुराहरू भएको थियो, त्यो जुन कुराहरू सामाजिक अभियन्ता भनाउँदाहरूले चाहिँ जुन वितृष्णा फैलाएका थिए त्यो कुराहरूलाई चाहिँ अहिले चाहिँ तपाईँले भने जस्तै होइन ठुलो कामगारहरू गर्न चाहिँ जनताहरूले पनि त असक्षम हुँदो रहेछ, असफल हुँदो रहेछ, जनताहरूले पनि त चाहेर पनि नहुँदो रहेछ। त्यो कुराहरूलाई चाहिँ राजनीतिक दल अथवा गभर्मेन्टले चाहिँ उ गर्नुपर्ने रहेछ। त्यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय दाताहरूदेखि लगेर हरेक कुराहरूमा होइन कसरी हुन्छ त्यो त गभर्मेन्टले गरिरहेको देखेको कुरा छ नि त। गभर्मेन्ट भरै भ्रष्ट भयो होला, अलिकति फरक ढङ्गबाट ट्र्याक गयो होला, त्यसलाई चाहिँ खबरदारी गर्ने हो। तर यो दल बेठिक गभर्मेन्ट नै ठिक छैन भन्ने कुराहरू अभियन्ताहरूले जुन ढङ्ग पिटाउँदै आएका थिए अहिले देखिरहेको छ, त्यसैको परिणाम हो पनि भन्छु। यो चाहिँ तपाईँले ठ्याक्कै इङ्गित गर्नुभएको होइन, यो चाहिँ राजनीतिक दलहरू र सामाजिक अभियन्ताहरू भन्ने अभियन्ताहरूको बिचको टसलको टकरावको पनि यो चाहिँ गौतम बुद्धलाई होइन अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ शिकार हुँदैछ त्यसको चाहिँ।
होइन, त्यो वास्तवमा राजनीतिक दल र अभियन्ताको टकरावबाटै सुरु भएको थियो त्यो।
हो
तपाईँले यो कुरो विगतलाई पनि ध्यान दिनुहुन्छ र अहिले पनि यो चिज जारी छ।
हो हो
तर जनताले कतिसम्म विश्वास गर्ने भन्ने कुरो चाहिँ लगभग 1.5-2 वर्ष चाहिँ विश्वास गरे, अब चाहिँ विश्वास घट्दै गएको हो अथवा वास्तवमै गल्ती भएको, के भन्नुहुन्छ तपाईँ?
हो होइन, विश्वास घट्दै गएको होइन। एउटा एक ढङ्गले एउटा हुइम फटाइएको थियो हरेक कुराहरू, त्यो चाहिँ गभर्मेन्टबाट हामीलाई केही पनि चाहिँदैन, गभर्मेन्टबाट हुँदैन, हामी नेपाली जनताबाट एक एक रुपियाँ उठाएर भए पनि गर्छौँ, दुई दुई रुपियाँ उठाएर पनि गर्छौँ भन्ने कुरा गएको थियो। त्यो एउटा कुरा त जुन कुराहरू सामाजिक अभियन्ताहरूले आफैले गर्दै गर्दाखेरि पनि मैले बारम्बार आएको थिएँ, म सामाजिक अभियन्ताहरूमाथि खनिएको त होइन, तर अभियन्ताहरूले आफ्नो घर बेचेर, आफ्नो किलो बेचेर, आफ्नो थाकथलो बेचेर, आफ्नो गलहरी बेचेर, आफ्नो तिलहरी बेचेर, आफ्नो कानका ढुङ्ग्रीहरू बेचेर, कुनै पनि नाकको मुन्द्रीहरू बेचेर गरेको देखिँदैन। जुन कुरा चाहिँ अब यो पछिल्लो अवस्थामा यो अब ऊ सामाजिक अभियन्ताहरू भन्ने हुन्थ्यो, प्रत्येक कुराहरू नेपालीहरूले आफ्नो होइन 40-45 डिग्रीको तातो घाममा गएर आफ्नो ऊ गरेर छाक काटेर ल्याउँथ्यो। अनि चाहिँ के हुन्थ्यो भने हेडलाइन्सहरू चाहिँ फलाना अभियन्ता चाहिँ होइन झोलाभरि पैसा बोकेर पुग्यो भन्ने हुन्थ्यो। तर त्यो पैसाको स्रोतको, त्यो पैसा दिनेको, त्यसको चाहिँ झिलिक्क क्या एक सेकेन्डमा उसको त्यो 30 मिनटको भिडियोभित्रमा त्यो पैसा दिने उसले चाहिँ अभियन्ताहरूले चाहिँ अनि झोलाभरि पुग्यो भनेर थम्बनेलमा पनि आफ्नै फोटो पनि आफ्नो हातभरि पैसा पनि समात्यो गम्मै आफ्नै होइन, त्यो पैसा दिने कहाँ छ के छ झिलिक्क क्या त्यो एक सेकेन्डमा त्यो यादै हुँदैन। त्यो ढङ्गकोले गर्दा विकृति भएर पनि अहिले चाहिँ तपाईँले भने जस्तो दान गर्ने मान्छेहरूको चाहिँ घट्दै गएको छ। धुर्मु सुन्तलीले पनि त त्यो अन्तर्राष्ट्रिय रङ्गशालाको लागि विभिन्न विदेशहरूमा प्रोग्राम गर्नुभयो, त्यहाँबाट लाखौँ लाख रुपियाँ पैसाहरू उठाइएर पठाइएको थियो। अहिले पनि व्यक्तिगत रूपमा पनि दानहरू गरिएका थिए। ती कुराहरू चाहिँ पछिल्लो अवस्थामा कुर्सीसम्म बेच्ने होइन, जसको त्यो 1 लाख रुपियाँ हो क्या होइन, 1 लाख रुपियाँमा चाहिँ जसले किने उसैको नाम लेख्ने भन्ने अभियानदेखि लगेर धेरै मान्छेहरूमा चाहिँ अहिले चाहिँ के गर्न खोजिरहेको छ त यो अभियन्ताहरूले, धुनु सुन्तलीको जुन कुरा भइरहेको छ, धुनु सुन्तलीले के गर्न खोजिरहेको छ भनेर मान्छेहरूले नबुझेर पनि एउटा अन्यल त छाएको छ। जुन कुरा अब पछिल्लो अवस्थामा दाताहरूमा चाहिँ कसरी नैराश्यता छायो भने पनि फेरि अब त्यो स्टेडियम बनाएर होइन, स्टेडियम बनाएपछि नेपाल सरकारले नै हस्तान्तरण गरिनेछ भनेको छ। नेपाल सरकारले नै हस्तान्तरण गर्ने भए नेपाल सरकारले नै किन नगर्ने भन्ने पनि छ। तर एउटा कुरो स्टेडियम भनेको not a joke, एउटा त्यहाँ त खेलकुद हुनु पर्यो होइन, तपाईँ हामी गएर चिया खाने कफी खाने ठाउँ त होइन, त्यो ऊ त क्यान्टिन त होइन। त्यो भएकोले खेलकुदहरू गर्नु त राष्ट्रिय लेभलकै त्यो सरकारकै नेतृत्वमा हुन्छ ठुल्ठुला खेलहरू भनेको। त्यहाँ गएर अस्तिको जस्तो एउटा क्रिकेट खेलाउनु भयो, त्यो कलाकारहरू गएर मात्रै क्रिकेट खेलेर पनि हुँदैन। स्टेडियमको पैसा त्यो सरकारले जिम्मा लाउँदाखेरि होइन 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 सुन्नु
होइन, सहयोग कति गर्ने भन्ने कुराको लिमिटेसन आउला, तर त्यसैलाई चाहिँ तपाईँको जसरी हाइड्रोका सेयर खोल्छन्, अनेक सेयरहरू खोल्छन् होइन, त्यो सेयरमै जनताको जति लगानी छ सेयर नै गरिदिएको भए पनि अहिले त लगभग खर्च त उठ्थ्यो होला।
होइन, म त्यति होइन, त्यही त, त्यसैमा त आइपो खोल्नुको पनि आफ्नो उयोहरू छन्, नेपालमा आफ्नो उयोहरू छन्, प्रालीमा जान्छ होइन, त्यो चाहिँ नाफामूलक कम्पनीमा जान्छ नि त सेयर खोलिसकेपछि त।
नाफामूलक कम्पनी नै हो नि त्यो त क्रिकेट स्टेडियम पनि नाफामूलक नै हो।
होइन होइन त्यो त होइन होइन, फाउन्डेसनले चाहिँ, फाउन्डेसन भनेको चाहिँ एकदमै गैर नाफामूलक हुन्छ होइन। ओआरजी भनेको चाहिँ उनीहरूले ओआरजीबाट गरेको छ, ओआरजीबाट गरेर पनि पछि सरकारलाई जिम्मा दिने भनेको छ, सरकारले त दिँदैन। सरकारको स्वामित्वमा गइसकेपछि त सरकारले आफ्नो जे गर्ने कर्मचारी राख्ला, पुलिस राख्ला, हरेक कुरा प्रशासन राख्ला, आफ्नो ऊ राख्ला होइन। त्यो जुन कुरा भन्नुभएको चाहिँ त्यो गर्दाखेरि पनि सेयरको कुराहरू पनि मान्छेहरूले गरिरहेछन्। यसलाई चाहिँ आइपोमा खोलिदिने र आइपोमा खोलिदिने भने सरहरू सारा नेपालीहरूले सेयरमा लगानी गर्थ्यो बनिहाल्थ्यो भन्ने कुरा गर्थ्यो। त्यो सेयर फिर्ता हुने चाहिँ होइन, बन्न चाहिँ बन्छ, त्यसरी तपाईँले भनेको भन्दाखेरिको पनि त्यो ढङ्गले गर्दा बन्न चाहिँ बन्छ, तर त्यो सेयर पैसा चाहिँ फिर्ता हुँदैन। किनभने त कस्तो कस्तो खेलकुदको आयोजनाहरू गर्ने त प्रालीमा भइसकेपछि त होइन, इन्टरनेसनल गेमहरू कति गर्ने भन्ने कुरा, इन्टरनेसनल गेम त सरकारको स्वामित्वमा हुन्छ, सरकारले त उसलाई होइन प्रालीलाई त भाडा दिएर खेल खेलाउँदैन। अब एउटा कुरो पर्सनल गेम भनेको कुरा कति खेल्ने 200, ए सुन्नु न, होइन ए सुन्नु न, होइन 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 सुन्नु
होइन, दशरथ रङ्गशाला जुन रङ्गशालाको पैसा तिरेरै खेल संस्थाहरूले चाहिँ त्यहाँ आयोजना गर्छन्, त्यो पनि सरकारी नै हो नि।
होइन 200 होइन, त्यही त भन्दैछु, 200 त सरकारको स्वामित्वमा रह्यो नि त, सरकारको स्रोत भयो नि त। जस्तै भोलि तपाईँले भने जस्तै हामीले आइपो खोलेर सेयर सदस्यहरू बनाएर लगेर गयो भने पनि त्यो त सरकारकैमा जाने हो नि त, सरकारलाई
हुन्छ, त्यो त दूरसञ्चारको जसरी आइपिओ खोलिएको थियो त्यसरी नै खोल्दा भइहाल्यो नि,
होइन कि त त्यो चाहिँ के भनेको चाहिँ निजी र उसको ऊ हुन्छ नि त, अर्ध सरकारी बनाएर जानु पऱ्यो उसले।
प्राइभेट पब्लिक साझेदारी सिस्टमबाट होइन।
त्यही त, त्यही त्यो ढङ्गले तपाईँले भने जस्तो त्यो ढङ्गले गयो भने मात्रै हुने हो, नत्र त त्यो ढङ्गले अब त्यो सम्भवै छैन क्या। सरकारी भइसकेपछि सरकारले तपाईँ आफ्नो त्यो कर फिर्ता के अरे सरी सेयर फिर्ता गर्छ भन्ने पनि हुँदैन।
भनेपछि हामी फेरि पनि जोड्यौँ यसमै,
तर एउटा होइन, यसको कन्क्लुजन चाहिँ के हो भने अब त्यो के अरे अन्तर्राष्ट्रिय होइन जुन स्टेडियम बन्दैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियम, त्यो चाहिँ सङ्कटमा देखिन्छ, त्यो चाहिँ नबन्ने पक्षमा देखिन्छ होइन। अब मेची महाकालीबाट पनि कति नै उठ्ला र 20-25 लाख रुपियाँ उठ्ला, 20-25 लाखले उठ्ने केही पनि होइन। जुन कुरा मेची महाकाली अभियानमा त जानु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो, ट्रान्सपोर्ट खर्चदेखि लगेर हरेक खर्च हुन्छ, त्यो पैसा धेरै बच्ने कुरा पनि हुँदैन। कति नै देला र जिल्ला मान्छेले 150, 500, 1000 रुपियाँ दिने हो। त्यो ढङ्गले अब त्यो 120-25 लाख रुपियाँ खर्च गरेर त लगभग मलाई लाग्छ अब त्यो स्टेडियम बन्दैन।
होइन 20-25 लाख होइन 20-25 करोड उठेर पनि काम छैन, किनभने त्योभन्दा धेरै खर्च छ।
हो
मतलब निरुत्साहित अथवा हतोत्साहित गर्न खोजेको होइन, तर थोरै थोरै रकम हुन्छ।
हो हो
देशव्यापी दौडिँदा पनि 20-25 करोड, 1 अर्बै उठ्यो भने पनि 3.5 करोड हाराहारी बजेटको, 3.5 अर्बको बजेटको कुरो हो होइन।
3.5 अर्ब हो
त्यस्ता करोड 300 करोड 350 करोड चाहिन्छ, 350 करोड भएपछि मात्रै त्यो 3 अर्ब 50 करोड हुने हो होइन।
हो हो हो
ठुलो रकमको जोहो गर्नुपर्ने छ, जुन जोहो गर्दै गर्दाखेरि अहिले लगभग 10-15% लगभग काम भएको होला होइन।
हो हो हो
त्यसको जगको बेस नै राम्रोसँग बनिसकेको छैन, अझै धेरै गर्न धेरै बनाउन बाँकी छ।
हो
अब यो कसरी कसरी बन्ला कि नबन्ला कि के हुन्छ?
होइन, त्यही त होइन होइन, यो ढङ्गले त दान उठाएर त दान पेटिका राखेर त बन्दैन होइन, त्यो बन्दैन। जुन कुराहरू चाहिँ सरकारले स्वामित्वमा लिएर सरकारी स्वामित्वमा जे जस्तो पनि जग बनाएको छ, यसलाई यो ढङ्गले सरकारले आफ्नो स्वामित्व ग्रहण गरेर बनायो भने त बनिहाल्छ, कुन ठुलो कुरो हुँदैन होइन। डिपिआर फेरि गर्छ, ठेक्का गर्छ, ऊ बनिहाल्छ। जुन कुराको अहिले पछिल्लो अवस्थामा अब डोजर लाउने कुराहरू छ, दुनियाँ छ, त्यो सपनाहरू पनि पुरा नहोला। हुन त त्यो सरकारी जग्गा हो होइन, क्याम्पसको जग्गा भनेर क्याम्पसले पनि बारम्बार न्युज चाहिँ खोजिरहेको छ। तर नेपालको समाजमा खुट्टा काम गर्नेहरूको खुट्टा तान्ने प्रवृत्ति चाहिँ छ, तर पनि यो बन्दैन, यो सम्भावना पनि छैन।
20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ भनेर सुन्तलीले पनि भन्दै थियो, 150 रुपियाँ दिएर पनि गाली गर्नुहोस् भन्दै थियो। उनीहरू पनि डिप्रेसनमा गइसकेको छ, यो काम सफल हुँदैन भनेर मेची महाकाली अभियान चलाएको हो। मेची महाकालीबाट पनि हामीले सकेनौँ, माफ दिनुहोस् भन्दै कुन बेला मध्यरातमा एउटा भिडियो आउँछ, त्यसपछि यसको कथा अन्त्य हुन्छ।
भनेपछि अब यो धुर्मु सुन्तलीबाट सम्भव देखिन्नुहुन्न तपाईँ?
देखिँदैन त। तपाईँ सुन्नु न त, होइन
सरकारले अब यो त उनीहरूले सकेनन् भने सरकारले म आफू गर्छु भनेर पहिले नै प्रतिबद्धता जाहेर गरिसकेको छ। अब उहाँहरूले हात झिक्ने लगभग अवस्था देखिएपछि अब सरकारबाट बन्ने सम्भावना कतिको छ?
सरकारले त चाह्यो भने गरिहाल्छ, सरकारको त ठुलो जस्तै एउटा कुरा होइन, पछिल्लो अवस्थामा रवि लामिछानेको पनि पपुलारिटी त देखिन्छ नि त होइन। पपुलारिटी त गर्दाखेरि उसले राजकोट अस्पताल सञ्चालन गरे कति भइसक्यो, अहिलेसम्म यहाँ रिपेयर गर्न सकेका छैन हरेक कुराहरूले होइन। राजकोट अस्पताल कहाँ पुगिसकेको छ। त्यो भएर अलिकति दाताहरू पनि अहिले कम भएर हुँदै गएको छ, दाताहरूमा पनि समस्या आएको छ हरेक कुराहरूमा। दाताहरूले पनि तपाईँले भने जस्तो कति लिमिटेसन दिने कति दिने भन्ने कुराहरू हुन्छ। उहाँले भने जस्तो पहिला मन भएको दाताहरूले त दिइसके त होइन, 1 लाख 2 लाख 5 लाख 10 लाख पनि दिएका छन् मन भएकाहरूले। अब त खुइ खुइ त दिएर त आफ्नो घरबारी बेचेर दिने कुरो त हुँदैन। त्यो भएको ढङ्गले अलिकति स्ट्रङली अलिकति गाह्रो चाहिँ भएको छ, त्यो बन्दा नि बन्दैन। अब लगभग उहाँहरूले हात झिक्नुहुन्छ, तपाईँले भने जस्तो सरकारले पनि उहाँहरूले गर्नुभयो भने ठिक छ हामी गर्छौँ
भनेपछि जुन विरोधका स्वरहरू उठिरहेका छन् ती जायज छन्।
होइन। त्यो बम हान्छु भन्ने कुराहरू, त्यो शङ्का फुक्ने कुराहरू भन्यो नि त्यो नाटक र नौटङ्की हुन्, त्यो चाहिँ कुनै काम पनि छैन। तर धुर्मु सुन्तलीबाट यो बन्दैन। र दाताहरूले पनि कति तपाईँले भन्नुभयो नि त 350 करोड होइन,
तपाईँले यो भनिराख्दाखेरि नि जस्तो उहाँहरूलाई चाहिँ निरुत्साहित पार्ने काम त भएन?
निरुत्साहित होइन, त्यो त काम देख्यो नि त। एनालिसिस ढङ्गले भन्यो भने तपाईँले भने जस्तो 10% के 12% काम सकिँदैछ, चाहिएको छ 350 करोड। तपाईँले भने जस्तो अब कति नै पैसा जम्मा हुन्छ ल, 1 अर्बै जम्मा भयो अरे, 1 अर्बभन्दा त माथि नेपालीहरूले दिनै सक्दैनन्, छैन नि त होइन। कि अब विनोद चौधरीले दिनु पऱ्यो होइन ल ड्याममै भनेर, त्यो त रामकुमार झाँक्रीले भनेको कुरा त हो नि त। बिलियनरहरूले चाह्यो भने हुन्छ, बिलियनरले यो चाहँदैन नि, किनभने उनीहरूले त 10 रुपियाँ 20 रुपियाँ गरेर होइन, 5 रुपियाँ 1 रुपियाँ 50 पैसा गरेर जम्मा गरेर पैसा उनीहरूले त्यत्तिकै पानीमा हाम फाल्ने के अरे पानीमा ऊ बगा जस्तो कुरो बगाउने हो। त्यो भएर यो धुर्मु सुन्तलीबाट सम्भव छैन। राज्य आफैले यसलाई ह्यान्डओभर गर्नुपर्छ र राज्यबाट निर्मित हुनुपर्छ। हो, अन्तर्राष्ट्रिय के अरे रङ्गशालाहरू बन्नुपर्छ, पश्चिममा धनगढी अथवा समथिङ त्यहाँ बन्ने कुराहरू पनि चलिरहेको छ होइन। अन्तर्राष्ट्रिय रङ्गशालाहरू अब बन्ने प्रक्रियामा पनि छ, ठिकै छ। अहिले यसलाई चाहिँ हामी शुभकामना दिउँ तपाईँकै भाषामा र मैले मेरै भाषामा भन्नु पनि यो हाम्रो धुर्मु सुन्तलीलाई निरुत्साहित गर्नुभएको कुरा होइन, सत्य कुरा चाहिँ यो नै हो।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।